प्रतिष्पर्दा नेपालको कानुन बनाउनमा गरौँ मान्य सदस्यहरू। प्रतिष्पर्दा देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिष्पर्दा गरौँ। प्रतिष्पर्दा सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिष्पर्दा देशको भ्रष्टाचारसँग गरौँ, देशको सुशासनसँग गरौँ। प्रतिष्पर्दा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य। मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो मान्य सदस्यहरू। सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई, सबै दलका मान्य सदस्यहरू, प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस, प्रक्रिया रोकिँदैन मान्य सदस्यहरू। यो देशमा हामी सबै सदस्यहरू कानुन निर्माणको लागि आएका हौँ। मैले पटक पटक दोहोऱ्याइरहेको छु। देशमा संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ। संविधानले बनाउनु पर्ने भनेका कानुनहरू नबनेको कुरा मान्य सदस्यहरूले नै सार्वजनिक रूपमा भन्दै हिँड्नुभएको छ। त्यसो भने हामी सधैँ यसै गरेर हाम्रा कानुनहरू बन्छ त मान्य सदस्यहरू? मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा प्रवेश गरौँ। हामी हाम्रो आजको कार्यसूची अनुसार अगाडि बढौँ, छलफलहरू गरौँ। मैले मान्य सदस्यलाई समय दिएँ, यहाँहरूको कुरा सुने, मेरो ध्यान आकर्षण भएको छ। त्यसकारणले सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बस्नुहोस्, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।